नमस्कार आदरणीय श्रोता महानुभावहरू, तपाई सुनिरहनु भएको छ खाँदबारी नगरपालिका वडा नम्बर 1 को सहयोगमा उत्पादित कार्यक्रम हाम्रो वडा हाम्रो विकास। आज यो कार्यक्रमको पहिलो अंक खाँदबारी नगरपालिका वडा नम्बर 1 को आर्थिक सहयोगमा खाँदबारी एफएम 105.8 मेगाहर्जले उत्पादन गरेको रेडियो कार्यक्रम हाम्रो वडा हाम्रो विकास सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्जको रेडियो तरङ्गबाट तपाईले हरेक महिनाको पहिलो बुधबार र अन्तिम बुधबार बेलुकी 7 बजेदेखि सुन्न सक्नुहुनेछ। साथै खाँदबारी एफएम 105.8 मेगाहर्जको फेसबुक पेजबाट पनि तपाईले हेर्न र सुन्न सक्नुहुनेछ। आज कार्यक्रमको पहिलो अंक हामी आज विशेष अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ खाँदबारी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष निरन्जन श्रेष्ठ। आज हामी उहाँसँग वडाको बजेट, विकास योजना तथा अन्य जनचासोको विषयमा कुराकानी गर्नेछौँ। वडाभित्र भइरहेका विकास निर्माणका कार्यहरू, शिक्षा, स्वास्थ्य, सरसफाई, सडक, खानेपानी लगायतका विभिन्न क्षेत्रका गतिविधिहरू विषयमा छलफल गर्नको लागि आज म खाँदबारी नगरपालिका वडा नम्बर 1 को कार्यालयमा आइपुगेको छु। आजको कार्यक्रममा हामी खाँदबारी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष निरन्जन श्रेष्ठसँग वडाका विकास, बजेट, योजना तथा जनचासोको विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा वडाध्यक्षज्यूलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सबैभन्दा सुरुमा त म तपाईँलाई प्रश्न सोध्न चाहन्छु। तपाईँ खाँदबारी नगरपालिका वडा नम्बर 1 को वडाध्यक्षमा दुईचोटि निर्वाचित भइसक्नु भएको छ। सबैभन्दा सुरुमा तपाईँले बताइदिनुहोस्, आफ्नो यो 2 वर्षको कार्यकाल रहँदै गर्दा, दुई कार्यकाल रहँदै गर्दाखेरि केही अनुभवहरू होला होइन, त्यो अनुभवहरूलाई थोरै सुनाइदिनुहोस् न।
धन्यवाद। यो मेरो दोस्रो कार्यकाल हो र हामी पहिले जुन सुरुमा हामी निर्वाचित भएर आउँदै गर्दाखेरि अस्तव्यस्त थियो स्थानीय तह भनेमा चाहिँ विशेष चाहिँ हाम्रो धेरै कुरा चुनौतीपूर्ण रहेको थियो र अहिले हाल आएर चाहिँ त्योभन्दा धेरै हामी सहज हुँदै आएको छ। र अहिले दोस्रो कार्यकालमा, पहिलो कार्यकालमा चाहिँ हाम्रो धेरै चुनौती नै थियो, किनभने पहिले स्थानीय तह हुँदै गर्दाखेरि बजेटहरू व्यवस्थापन गर्न हरेक कुरामा बाटोघाटोदेखि लिएर हरेक ठाउँ ठाउँ टोलहरूमा हाम्रो 26वटा टोल थियो। 26वटा टोलमा विशेष चाहिँ हामीले प्राथमिकता राखेर हामीले बजेटहरू व्यवस्थापन गर्दै आएका छौँ। र अहिले हाल आएर चाहिँ पहिलेको भन्दा धेरै अहिले चाहिँ चुनौतीहरू कम हुँदै आएको छ। तैपनि विशेष अब चुनौती नै छ, किन हाम्रो खाँदबारी बजार सदरमुकाममा रहेको यो विशेष अब 1 नम्बर वडामा विशेष जनघनत्व रहेको छ। र अर्को कुरा के छ भने यसमा विशेष चुनौती भनेको चाहिँ हाम्रो खानेपानी, ढल व्यवस्थापन र पार्किङ व्यवस्थापनमा चाहिँ हाम्रो 1 नम्बर वडामा चाहिँ विशेष चुनौती नै रहेको छ।
भनेपछि अध्यक्षज्यू, तपाईँको यो दुई कार्यकालको समय अवधिभर सन्तोषजनक छ र विकासका क्रमहरू तीव्र रूपमा भइरहेका छन्।
भइरहेछ एकदम।
जस्तै 1 नम्बर वडाको समग्र विकासको अवस्था हेर्ने हो भने अहिले कस्तो छ त?
अहिले समग्र विकासको अवस्था भन्यो भने अहिले बाटोघाटोहरू पहिलेको के अरे कुवाहरू, धाराहरू, पाटी पौवाहरू एकदम निर्माण कार्य भइरहेको छ। किनकि हामीले खानेपानीमा हाम्रो विशेष भनेको चासो रहेको छ। किनकि मुख्य सबैभन्दा सुरुमा आवश्यकता भनेको हामीले विकास गर्दै गर्दाखेरि मुख्य भनेको मान्छे वडावासीहरूलाई सहज रूपमा चाहिँ पानीको व्यवस्थापन गर्नलाई चाहिँ हामीले धारा कुवाहरू चाहिँ हामीले चाहिँ त्यसलाई एकदम व्यवस्थापन गर्न लागिरहेका छौँ। किनकि मुख्य योजनामा हामीले त्यसमा कार्यकाल गरिरहेका छौँ। र अहिले सानसाना बाटाघाटाहरू पनि हामीले थुप्रै बनाइसकेका छौँ, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ र बन्ने क्रमहरू जारी पनि रहिरहेछ,
भने पछाडि अहिलेसम्म 1 नम्बर वडाको यो विकासको अवस्थाहरू चाहिँ सन्तोषजनकै छ।
सन्तोषजनकै रहेछ।
अब हरेक क्षेत्रहरूलाई विकास गर्नको लागि आर्थिकको पाटो पनि हुन्छ। यो चालु आर्थिक वर्षको लागि चाहिँ वडामा कति बजेट विनियोजन भएको छ र विशेष गरी ती बजेटहरूलाई मुख्य मुख्य कुन क्षेत्रमा कसरी खर्च गर्ने शीर्षकहरू छुटाउनु भएको छ त, केही संक्षिप्तमा?
हाम्रो अहिले यो वर्षको बजेट भनेको हाम्रो 80 लाख रुपियाँ बजेट छ वडा बजेटमा र हामीले वडा बजेटमा 50 लाख रुपियाँ हामीले व्यवस्थापन वडा बजेटमा गरेका छौँ। र दुईवटा योजना भनेको चाहिँ हाम्रो ठुल्ठुलो योजना 10 लाख रुपियाँको योजना हामीले नियम गरेको छ। र त्यसै गरी 10 लाख रुपियाँ भनेको चाहिँ हाम्रो 1 नम्बर वडाको चाहिँ व्यवस्थापन खर्चमा हामी राखेको छ। र जम्मा टोटल वडामा आएको बजेट 80 लाख। र नगर स्तरीय योजनाहरू चाहिँ अब समपूरक कोषहरूदेखि लिएर हामी सातकुवा दुबेचौर जाने बाटोमा 1 करोड रुपियाँ समपूरक कोषमा छ र नगरपालिका साझेदारी कार्यक्रम गरेर त्यो व्यवस्थापनमा गर्न गरिरहेको छ। र अर्को टुँडिखेल हाट लाग्ने बजारमा पनि एउटा मञ्च व्यवस्थापन गर्ने भनेर चाहिँ त्यहाँ बनाइरहेको निर्माण भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अहिले भर्खरै त्यो कार्य निर्माण कार्य सम्पन्न भयो, त्यसो 50 लाख रुपियाँ विगतको तिर्न बाँकी थियो, त्यो पनि कार्यक्रम भएको छ। र वडा बजेटमा विभिन्न शीर्षकहरू हामीले 50 लाखमा बजेट व्यवस्थापन गरेर हाम्रो चुनौती वडावासीहरूको धेरै माग आएको हुन्छ, तर त्यो पनि चुनौती पूर्ण अवस्थामा पनि हामीले बजेट सबैतिर छुट्याउनु पर्ने हुन्छ। किनकि हामीले विकासमा हाम्रो चाहिँ एउटा जनचाहना के छ भने विकास भनेको चाहिँ बाटोघाटो मात्रै विकास भन्ने बुझाइ छ र मेन भनेको र त्यसमा त्यो भित्र रहेर पनि अब परिधिमा रहेर विभिन्न क्याटेगोरीहरू छुट्या बजेटहरू व्यवस्थापन गर्नुपर्ने, जस्तै शिक्षा, स्वास्थ्य, खेलकुद, अब महिला सम्बन्धी, जनचेतना सम्बन्धी अनि कृषि सम्बन्धी बजेटहरू हामीले त्यही वडाभित्र परिफेरीमा लगेर हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ।
जस्तै गरेर यो योजना छनौट गर्दाखेरि चाहिँ हामीले यो 1 नम्बर वडाले बजेटको बाँडफाँड गर्दाखेरि चाहिँ कुन कुरालाई चाहिँ विशेष प्राथमिकताका साथ राखिएको छ त?
अहिले प्राथमिकता हामीले बजार व्यवस्थापन गर्न हामीले अहिले जुन एउटा चाहिँ अहिले यो वर्षको चाहिँ बत्तीहरू, सडक बत्ती हामीले व्यवस्थापन गर्ने 10 लाख रुपियाँ राखिएको छ। विगतमा हामीले राख्दै आएका हौँ र अहिले यो वर्ष चाहिँ 10 लाख रुपियाँ बजेट चाहिँ हामीले यो बजारमा किन सोलर बत्तीको अलिकति पहिले नै राखिएको थियो, त्यसमा धेरै समस्या भएको कारणले गर्दाखेरि यो वर्ष चाहिँ हामीले प्राथमिकता राखेर चाहिँ सोलर बत्तीको साटो हामीले सडक बत्ती चाहिँ व्यवस्थापन गर्न सबै बजार क्षेत्र एरियामा चाहिँ विशेष पहल यहाँ टोलवासीहरूको अगुवाईमा र उहाँहरूले चाहिँ अगुवाईमा चाहिँ उहाँहरू चाहिँ विशेष माग भएको आधारले बजार क्षेत्रमा किनकि यहाँ सिसी क्यामेराहरू पनि राखिएको छ, किनकि अब यो बजार मुख्य बजार क्षेत्र सदरमुकामको बजार क्षेत्र रहेको कारणले गर्दा सिसी क्यामेरामा रातिहरू हरेक कुराहरू चोरी डकैतीहरू नहोस् भन्ने हिसाबले चाहिँ राति अन्धकार हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा विशेष प्राथमिकता साथ हामीले सडक बत्ती चाहिँ यो वर्ष हामी गर्ने तयारीमा छ।
जस्तै 1 नम्बर वडा भन्ने बित्तिकै यो सङ्खुवासभा जिल्लाको केन्द्र पनि हो, खाँदबारी नगरपालिका 1 र यो हामी समग्रमा जिल्लाको मुटु पनि रहेको छ। अब यसमा हामीले बिजुली बत्ती, सडक बत्ती हामीले धेरै वर्ष अगाडि हामीले सोलरबाट चल्ने बत्ती पनि हामीले प्रयोग गरेका थियौँ, तर त्यो अहिले अलिकति काम नलाग्ने भएको अवस्थामा चाहिँ अहिले 1 नम्बर वडाले चाहिँ बजेट छुट्याएर हामीले लाइनबाटै बिजुलीबाटै चल्ने बत्तीहरू चाहिँ अब हामी हरेक पोलहरूमा लगाउँदैछौँ। जस्तै अब यो बिजुलीको कुराहरू त भयो, तर पनि अब यो हामीले सडकका साँघुरो सडकहरू छन्, अब यहाँ पार्किङ गर्ने अवस्थाहरू हुँदैन। यो अवस्थामा चाहिँ 1 नम्बर वडाले चाहिँ के योजना बनाउने गर्नुभएको छ अथवा के योजना बनाउँदै हुनुहुन्छ यसलाई व्यवस्थित गर्नको लागि चाहिँ?
व्यवस्थित गर्नलाई त एक नम्बर वडामा विशेष व्यवस्थित गर्नलाई हामीले विगतमा हामीले बजेटहरू हुँदाखेरि व्यवस्थापन गर्दाखेरि सडक चौडा गर्दाखेरि चाहिँ हामीले केही न केही हामीले व्यवस्थापन गरेका छौँ। र मेन कुरो भनेको यो आर्थिक र बजेट पैसाकै व्यवस्थापनमा विशेष प्राथमिकता हो, किनकि हामीलाई भत्काउनु मात्रै ठुलो कुरो होइन। हामीलाई आवश्यकता अब पेटीहरू बनाउनु पर्यो, मेन भनेको अहिले ढल व्यवस्थापन भएको छैन, किन मुख्य हाम्रो बजारमा विशेष भनेको ढल व्यवस्थापन नभएकोले दुईतिर एउटा हाम्रो साँघुरो बाटो पनि रहेको छ र ठुलो चौडा पनि छैन र अब हाम्रो ठ्याक्कै मिलेको आकार पनि हाम्रो भौगोलिकले गर्दाखेरि समस्याको जटिलताले गर्दाखेरि हामीले बाटो बनाउँदा पनि एउटा सिधा रूपमा बढाउन नसक्ने अवस्थामा रहेको कारणले गर्दाखेरि जसको आफ्नो परिस्थिति भौगोलिक अनुसारले नै बाटोहरू बढेको अवस्था छ र त्यसलाई पछिसम्म चाहिँ पछि चाहिँ अब हामी सोच चाहिँ राखेका छौँ, किनकि पेटीमा चाहिँ अब भत्काएर पहिलेको यो विगतमा यो हाम्रो खाँदबारी नगरपालिकामा हाम्रो बाटोहरू जम्मै साँघुरो अवस्था थियो, किनकि 3 मिटरको थियो। हामी जुन स्थानीय सरकार सञ्चालन 2074मा सञ्चालन हामी आइसकेपछि बाटो चाहिँ हामीले बढाउने काम 7 मिटरको चाहिँ विशेष घर बनाउँदाखेरि चाहिँ अहिले जुन पनि जति पनि घरहरू बन्दैछ, बन्ने क्रम नयाँ घरहरू बन्ने क्रममा चाहिँ 7 मिटर चाहिँ बाटो बजार क्षेत्रमा चाहिँ छोडेर घरहरू बनाउने चाहिँ हामीले त्यो पास गरेर चाहिँ अलि बाटो आफसे आफ बनाउने चौडा गर्ने नीति चाहिँ हामीले लिएका छौँ।
जस्तै अब बजार क्षेत्रको मात्र कुरा नगरौँ, किनभने खाँदबारी नगरपालिका वडा नम्बर 1 मा बजार मात्र नभएर केही टोलहरू अलिकति टाढा पनि छन्।
छ।
त्यहाँको सडकको अवस्था, खानेपानीको अवस्था, सरसफाइको अवस्था लगायत विभिन्न आधारभूत भनौँ न विकासका कामहरू चाहिँ अहिलेको अवस्था कस्तो छ?
अहिले विकासको कामहरू भइरहेको छ, किनकि अब त्यसमा हामीले सानसाना कुराहरू मर्मत गर्ने कुराहरू, बाटोघाटो मर्मत गर्ने कुराहरू सबै टोलहरूमा यो बजार क्षेत्र मात्रै नभएर हाम्रो के अरे भौगोलिकले गर्दाखेरि चाहिँ अब गाउँ पनि पर्छ, किनकि त्यो क्षेत्रहरूमा बाटोघाटोहरू भइ पनि रहेको छ, भइरहेको छ।
जस्तै अब विकासको कुराहरू त भयो, सडक, खानेपानी, सरसफाइ, विद्युत लगायत विकासका कुराकानी त भयो, तर यो 1 नम्बर वडा कार्यालयले चाहिँ यो शिक्षा अनि स्वास्थ्य क्षेत्रमा चाहिँ के कस्ता सुधारका कामहरू गर्दै आइरहेका छन् अथवा के के गर्ने योजना बनाउँदै हुनुहुन्छ?
शिक्षा क्षेत्रमा पनि हामीले स्कुलहरूकोमा अब लगानी हामीले गरेका छौँ, किनकि विद्यार्थीहरू हाम्रो दुईवटा यो हिमाबी स्कुल पर्छ, किनभने खाँदबारी सदरमुकाम हिमाबी स्कुल भनेको एउटा चाहिँ सङ्खुवासभा जिल्लाले चिनेको यो के अरे हिमाबी स्कुल हो, किनकि यसमा प्रोडक्टहरू विभिन्न ठुल्ठुला यहाँ पढ्ने विद्यार्थीहरू ठुल्ठुलामा यहाँ सहसचिवदेखि लिएर सचिवसम्म भइसक्नु भएको छ। र यो स्कुलमा हिमाबी स्कुलमा हामीले व्यवस्थापनमा कमी गरेको छैन। हामी विगतमा मात्रै 10 लाख रुपियाँ हामीले बजेट हिमाबी स्कुलको लागि चाहिँ बजेट व्यवस्थापन गरेर 10 लाख रुपियाँ हालेका छौँ, वडाको बजेटबाटै हामीले हालेका छौँ। र अहिले त्यहाँ शिक्षा क्षेत्रमा उहाँहरूले जे माग गर्नुहुन्छ त्यही अनुसारले हामीले बजेटहरू व्यवस्थापन गरेका छौँ। र पहिले हिमाबी स्कुलको चाहिँ अहिले नयाँ टेक्नोलोजी जस्तै इङ्ग्लिस लेभलबाट जानुपर्छ भनेर एउटा सामुदायिक स्कुलमा चाहिँ त्यो पनि परिपाटी थालिसकेको अवस्था रहेको छ। र अर्को राम्चे स्कुल छ हाम्रो। राम्चे स्कुल चाहिँ स्कुलमा पनि हामीले त्यहाँ पनि त्यहाँ अनुसारले त्यहाँको बजेट माग भए अनुसारले हामीले केही न केही हामीले बजेटहरू व्यवस्थापन गरिरहेका छौँ।
भनेपछि खाँदबारी नगरपालिका वडा नम्बर 1 मा दुईटा सरकारी स्कुलहरू छन्, त्यो स्कुलको लागि यो वडाले चाहिँ सकेको सहयोग गरिरहेको छ र अब ठुलो बजेटको लागि चाहिँ वडाबाट सिफारिसहरू हुने काम भइरहेको अवस्थाहरू छ।
सरकारी स्कुल छ, यस गरिरहेको छ, भइरहेछ।
जस्तै अब युवाको कुरा गरौँ, युवा रोजगारीको कुरा भयो अनि युवाहरूलाई दिने सिपको कुराहरू भयो, वडाले चाहिँ यी कुराहरूमा चाहिँ ध्यान दिएको छ कि छैन?
हामीले अब धेरै मात्रा दिनु नदिए पनि केही न केही हामीले दिइरहेको छ, किनकि हामीले यो पहिले पहिले विगतमा हामीले के गरेको थियौँ भने युवाहरूलाई एउटा अब चाहिँ अब गाडी सिक्ने अवस्थादेखि लिएर महिलाहरूले सिकाउने टेम्पो व्यवस्था बनाए, युवा स्वरोजगारको लागि टेम्पो हामीले सञ्चालन वडाबाट गऱ्यौँ। त्यसपछि अब च्याउ खेतीमा हामीले च्याउ खेतीको लागि विशेष तालिम पनि हामीले गऱ्यौँ। त्यसै गरी अब कृषि अर्को चाहिँ कृषि क्षेत्रमा पनि हामीले आबद्ध हुनुपर्छ भनेर विभिन्न बिरुवाहरू चाहिँ हामीले वितरण गरेका छौँ र अब कृषिजन्यमा पनि हामीले बजेटहरू व्यवस्थापन गरेका छौँ।
जस्तै महिलाहरूको लागि चाहिँ के छ? यहाँ युवाको कुरा मात्र नगरौँ, महिलाहरूलाई चाहिँ यस्तो सिपमूलक तालिमहरू अथवा यो क्षेत्रमा चाहिँ बजेट छुट्याउनु भएको छ कि छैन?
महिलाहरूको लागि एकदम एकदम हामीले बजेट छुट्याएका छौँ। विगतमा हामीले अब यो चाहिँ प्राथमिकता अनुसारले सधैँ वर्षैभरि छुट्याइँदैन र विगतमा पालो अनुसारले गरिन्छ। र महिलामा हामीले अब सिलाइ कटिङको मात्रै नभएर हामीले विभिन्न नगरपालिकाबाट कोर्डिनेसनको पाटो गरेर सिलाइ कटिङ अनि ब्युटिसियन तालिमहरू यहाँ बजार क्षेत्रमा भएकोले ब्युटिसियन तालिमहरू हामीले वडाबाट हामीले विगतमा छुट्याएको छ, गरेको छ। र महिलाहरूको लागि टोल विकास संस्थाहरूमा महिलाहरूलाई विशेष प्राथमिकता लगाएर उहाँहरूलाई पनि अगाडि आउनुपर्छ भनेर हामीले सम्पूर्ण छवटै यो 26वटा टोल विकास संस्थाका महिलाहरू जो जो टोलमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई हामीले तालिम पनि व्यवस्थापन चाहिँ एउटा सृजनशील सामुदायिक विकास केन्द्रबाट चाहिँ माताबाट सम्पूर्णले हामीले तालिम पनि व्यवस्थापन गरेका छौँ,
जस्तै हामी खाँदबारी नगरपालिका वडा नम्बर 1 ले अपाङ्गता भएका व्यक्ति अथवा अपाङ्गता भएका संस्थाहरू अनि वृद्ध वृद्धाहरूको लागि चाहिँ कुनै त्यस्तो कार्यक्रमहरू ल्याउँछौँ कि ल्याउँदिनौँ?
ल्याइएको छ। किनकि हामीले अपाङ्गता भएको हाम्रो प्रत्येक महिना हामी व्यवस्थापन नगरपालिका 1 नम्बर वडामै व्यवस्थापन बस्नुहुन्छ र त्यहाँ बस्दाखेरि हामीले उहाँहरूलाई पनि वडाको तर्फबाट हामीले उहाँहरूलाई चाहिँ एउटा कार्यक्रम गर्नलाई हामीले 20,000 रुपियाँ विगतमा हामीले बजेट पनि व्यवस्थापन गरेर छुट्याइसकेका छौँ।
के कस्ता कार्यक्रम ल्याइएको छ? हजुर
र उहाँहरूलाई हामीले यहाँ बैठक बस्न आउँदाखेरि चाहिँ खाजा खर्च सुद्धा पनि हामीले व्यवस्थापन वडाबाट गरेका छौँ। र महिला विकास यो महिला स्वास्थ्य स्वयंसेवक मार्फत उहाँहरूलाई पनि एउटा चाहिँ महिला के अरे टोल सञ्जालमा एउटा उहाँहरूको बैठक बस्नुहुन्छ, उहाँहरूलाई पनि हामीले व्यवस्थापन गरेका छौँ। स्वयंसेविकाहरूको व्यवस्थापन उहाँहरूले कार्यक्रम गर्नुहुन्छ। र अर्को रह्यो के अरे चाहिँ जो युवा मात्रै नभएर हामीले अपाङ्गदेखि लिएर हामी युवा बुढा यहाँ हामीले यो ज्येष्ठ नागरिकहरूलाई पनि सम्मान गर्ने कार्यक्रम हामीले राखेका छौँ यो वर्ष।
हजुर।
र यो वर्ष हामीले ठ्याक्कै 80 वर्षभन्दा माथिकोलाई सम्मान कार्यक्रम हामीले यही वर्ष हामी गर्दैछौँ र बजेट पनि व्यवस्थापन भइसकेको छ। र यो अलिकति हिजो अस्ति नै गर्नुपर्ने थियो, यस कारणवश यो चाहिँ एउटा चुनावकै कारणले गर्दाखेरि हामीले त्यसलाई गर्न सकिएन र यो पनि हामीले यही वर्ष हामीले व्यवस्थापन गर्न राखेका छौँ।
भने पछाडि अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरूलाई पनि वडाले अहिले कामहरू गर्दै आइरहेका छन्।
ज्येष्ठलाई सम्मान गरेको छौँ।
अब खेलकुदको कुरा गरौँ। 1 नम्बर वडा जो एउटा बजारको मात्र नभएर जिल्लाकै पनि केन्द्र भनौँ, अघि पनि मैले भनिसकेको छु। खेलकुद क्षेत्रमा चाहिँ 1 नम्बर वडाले चाहिँ के कस्ता बजेटहरू छुट्याउँदै आएका छन् अथवा के कस्ता कार्यक्रमहरू चाहिँ गर्दै आइरहेको छ?
हामीले खेलकुद क्षेत्र भन्दाखेरि साँच्चै नै भन्नुपर्दा खाँदबारी नगरपालिका वार्ड नम्बर 1ले नै अलिअलि खेलकुद धानेको छ, किनकि हरेक क्षेत्रमा गेम हुँदाखेरि यो वार्ड नम्बर 1मा यो विशेष अब फोकस गरेर यहीँ खेलकुदहरू भइरहेको हुन्छ र यसमा हामीले खाँदबारी क्लबसँग साझेदारी गरेर कार्यक्रम हरेक वर्ष हामीले म्याराथन यो विजय दशमी शुभ दीपावलीको अवसरमा हामीले म्याराथन गराउँदै आइरहेको छ। यहाँलाई जगजाहेर छ, किनकि यसमा खाँदबारी क्लबसँग सहकार्य गरेर यो प्रत्येक वर्ष म्याराथन गराउने हामीले कार्यक्रम राखेका छ। र विगत र अरू विभिन्न क्षेत्रहरूमा जस्तै ब्याडमिन्टनदेखि लिएर होस्, सिते कराते होस्, उसु होस्, हरेक क्षेत्रमा हामीले भलिबल होस्, हरेक क्षेत्रमा हामीले बजेटहरू व्यवस्थापन उहाँहरूलाई सकेको हामीले सहयोग गरिरहेका छौँ। अर्को कुरो खेलकुद क्षेत्र भन्नुसाथ हामी एउटा खेलकुदमा पनि म पनि एउटा लगाव भएको कारणले गर्दा खेलकुद क्षेत्रमा हामीले हरेक नगरपालिकादेखि लिएर सम्पूर्ण व्यवस्थापन वडादेखि नगरपालिकाले, वडाले नभ्याए नगरपालिकाले पनि भ्याउने हामी हिसाबले खेलकुद कार्यक्रमहरू गरिरहेको छ,
भने पछाडि 1 नम्बर वडा कार्यालयले खेलकुद क्षेत्रमा चाहिँ एकदमै ठुलो र एकदमै राम्रो काम गरिरहेको छ र धेरै खेल क्षेत्रमा लगानी पनि गरिरहेको अवस्थाहरू छ।
गरिरहेको एकदम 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 एकदम
अब यो खाँदबारी नगरपालिका 1 नम्बर वडा जहाँ धेरै तपाईँको भनौँ न धर्म, धेरै जात जाति र धेरै संस्कार संस्कृति बोकेको समुदाय बसोबास गर्ने एउटा क्षेत्र पनि हो। अब यो सांस्कृतिक क्षेत्रको लागि र धर्म संस्कृतिसँग जोडिएको क्षेत्रको लागि चाहिँ 1 नम्बर वडा कार्यालयले कुनै त्यस्ता नीति योजनाहरू बनाएको छ छैन अथवा सहयोगहरू गरेका छ कि छैन?
एकदम अभियसली हामीले गरेका छौँ, किनकि साँच्चै भन्नुपर्दा 1 नम्बर वडामा विभिन्न जात जाति धर्महरू रहेर बसेको ठाउँ छ र यसमा हामीले विभिन्न जात जाति धर्मवालेहरूको चाहिँ अब भवनदेखि लिएर सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर हरेक क्षेत्रमा हामीले बजेटहरू व्यवस्थापन हामीले गरिरहेका छौँ। किनकि साँच्चै भन्नुपर्दाखेरि अब हामीले अब यो भोटिया समाजहरूलाई लागि बजेटहरू व्यवस्थापन गरेका छौँ।
जस्तै के के गरियो त्यो पनि थोरै जानकारी गराइदिनुहोस् न।
म के अरे भवन बनाउन कुलुङ सनको लागि हामीले व्यवस्थापन गरेका छौँ। शाक्य समाज भवन भनौँ, नेवादबु भवन भनौँ होइन, यसरी नै अनि अब यो गुरुङ जातिको भवन भयो, अनि तामाङ जातिको भवनहरू भयो। यसमा हामीले अहिले पनि तामाङ जातिको भवनमा हामीले 1 लाख रुपियाँ बजेट अहिले पनि तत्काल छुट्याएको विगतमा अब व्यवस्थापनहरू गरिरहेका छौँ र विभिन्न जात जाति धर्महरूलाई हामीले अहिलेसम्म निराश बनाइएका छैन र हरेक अब राईहरूको चाडपर्व भयो, उधौली उभौली भयो, नेवारहरूको सांस्कृतिक कार्यक्रम अर्को जुन एउटा नेवारको जुन खाँदबारी नगरपालिकामा र सङ्खुवासभा जिल्लामा चिनिने जुन खाँदबारी नगरपालिकामा जुन 1 नम्बर वडामा विशेष यो लाखे जात्रा हुन्छ र हिले जात्रा हुन्छ, त्यो अवसर पनि हामीले सांस्कृतिक कार्यक्रम भनेर विशेष पहलमा कदमी गरेर वडैबाट चाहिँ विशेष मुख्य प्रायोजक गरेर खाँदबारी क्लबसँग सहकार्य गरेर यो नेवा दौबेसँग सहकार्य गरेर बजेट व्यवस्थापन हामीले 1 नम्बर वडाबाट हामीले कार्यक्रम गरिरहेका छौँ।
त्यही त सुन्नमा धेरै आउँछ, 1 नम्बर वडा कार्यालयले चाहिँ धेरै क्षेत्रहरूमा लगानी गरेको छ, सांस्कृतिक क्षेत्रहरूमा भयो, विभिन्न नेवार समुदाय मात्र नभएर अन्य समुदायहरूलाई पनि सहयोग गरिरहेको भनेर हामीले सुन्नमा आउँछ।
हो,
यो एकदमै खुसीको कुरा पनि हो। र अब भने हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम घडीमा आइसकेका छौँ। विशेष गरेर यो 1 नम्बरवासीले सबैभन्दा बढी उठाउने समस्या चाहिँ के जस्तो लाग्छ? अहिलेसम्म वडाध्यक्ष समक्ष आएका त्यस्ता समस्याहरू के के छन् जस्तो लाग्छ?
अब अहिलेसम्म विशेष अब चाहिँ हामीले साँच्चै अब हामीले अब चाहिँ बाटो घाटो नै अलिअलि प्राथमिकता छ, तर यसमा हामीले क्रमशः हुँदै गएको छ। र तर अब अहिले भनेको बजार सरसफाइ चाहिँ अलिकति हाम्रो पनि कमी कमजोरी भएको अवस्थै छ, किनकि सरसफाइमा अहिले अब चाहिँ बाटो साँघुरो भएको र पार्किङको अब चाहिँ अस्तव्यस्त रहेको र यो खाँदबारी बजारमा जुन एउटा बस पार्क पनि छ, टुडी खेल पनि छ, टुडी खेल व्यवस्थापन गर्नमा अझै पनि अब हामीले अलिक व्यवस्थापन गर्न जति गर्नुपर्ने त्यो व्यवस्थापन भइरहेको छैन, त्यो पनि यो गर्न पर्ने कुरा छ। अर्को कुरो बजार सरसफाइ र पार्किङकै विषयमा विशेष चुनौती नै रहेको छ र यसलाई कसरी समाधान गर्ने भन्ने कुरा हामी पनि यसमा अब छलफलमा रहिरहेछौँ र यसलाई कसरी प्रक्रिया बन्ने नगरपालिका सबैसँग साझेदारी गरेर उद्योग व्यापार सङ्घदेखि लिएर सम्पूर्ण यहाँ टोलवासीहरू छलफल गरेर अब त्यो पनि हामी चाहिँ मुख्य बजार क्षेत्रमा चाहिँ पार्किङ चाहिँ समय राखेर तोकेर चाहिँ एउटा चाहिँ गर्ने हो कि भन्ने एउटा सोच पनि हामीले बनाइरहेको छौँ। हाम्रो वडावासीहरूले हामी वडा समितिकै हामी छलफल गरेर हामी त्यसमा पनि कार्यान्वयन गर्न अगाडि बढिरहेछौँ।
भने पछाडि ती समस्याका समाधान गर्नको लागि चाहिँ अहिले रणनीति बनाउँदै हुनुहुन्छ।
एकदमै
जस्तै अब हामी प्रश्नतिरै लागौँ। आगामी दिनमा चाहिँ खाँदबारी नगरपालिका वडा नम्बर 1लाई चाहिँ अझ व्यवस्थित र विकसित बनाउनको लागि चाहिँ भावी योजनाहरू के के छन् त? अब केही त होला नि, किनभने खाँदबारीलाई चिनाउनको लागि मैले सुन्नमा आएको थियो वडाध्यक्षज्यूले चाहिँ खाँदबारीको पोखरी बजार एउटा पर्यटकीय क्षेत्र नै भनौँ, त्यहाँनिर चाहिँ खाँदबारी ठुलो बोर्ड राख्ने भन्ने कुरा पनि भएको थियो। यो भनेको एउटा पहिचान पनि हो।
अवश्य
के छ यस्ता कुनै खाँदबारीलाई चिनाउने अथवा वडालाई चिनाउने केही त्यस्ता योजनाहरू बनाउँदै हुनुहुन्छ कि छैन?
पक्कै पनि हामीले गर्न राखेको पैसा बजेट पनि व्यवस्थापन गरेका थियौँ र त्यो हाम्रो विविध कारणवश प्राविधिक कारणले गर्दाखेरि हामीले गर्न सकिएन। किन 5 लाख रुपियाँ बजेट हामीले चाहिँ एउटा खाँदबारी बजारमा आएर चाहिँ के गर्ने हिसाबले चाहिँ एउटा खाँदबारी चाहिँ बनाउन भनेर एउटा हामीले एउटा राखेर हामीले बजेट पनि व्यवस्थापन गरेको थियौँ र अहिले पनि पोखरी व्यवस्थापन गर्न भनेर हामीले बजेट व्यवस्थापन गरेका छौँ 2 लाख रुपियाँ। र त्यसो पनि अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ अब अहिले चाहिँ अब त्यहाँ फुलहरू रोपेर चाहिँ अब त्यो खालको नगरेकोले चाहिँ अहिले चाहिँ एउटा फुलहरू चाहिँ हराभरा देखिने हिसाबले चाहिँ त्यो देखिने कार्यक्रम राखिएको छ। र जति गर्नुपर्ने हो पोखरी हुनुपर्ने त्यो भएको छैन, पक्कै पनि भएको छैन। किनकि यसमा महसुस किनकि यो खाँदबारी सदरमुकाममा एउटा चाहिँ बिचमा चाहिँ एउटा केही न केही खाँदबारीले चाहिँ केबाट चिनाउँछ भन्ने कुरा नै राख्ने हिसाबले हामीले अगाडि बढिरहेका थियौँ। र एउटा सुरुमा मैले के पनि भनेको थिएँ भने यहाँ चाहिँ पोखरी यदि कसैको डिबेट भएन भने एउटा चाहिँ सबैको विवाद भएको कारणले गर्दाखेरि यसमा चाहिँ पोखरीमा एउटा पोखरी त्यसै पनि पोखरी नाम रहेको त्यसमा चाहिँ एउटा नागको चाहिँ मूर्ति राख्ने हो कि भन्ने एउटा मैले पनि एउटा यो व्यक्तिगत रूपमा चाहिँ मैले प्रस्ताव पनि राखेको थिएँ। एउटा हामीले छलफल पनि भएको थियो, तर त्यसलाई अब पुरा गर्न सकिएन। तर किनकि यो समाजमा सबै खाँदबारी नगरपालिका हामी वडाको मात्रै इन्ट्रेस्ट नभएर नगरपालिका सबैको इन्ट्रेस्ट हुन्छ खाँदबारी बजार हेर्ने र यसलाई चाहिँ त्यो हिसाबले चाहिँ हामीले त्यसलाई गर्न सकिएन। र तर हामीले चाहिँ खाँदबारी राख्ने भनेर चाहिँ एउटा देखिने हिसाबले चाहिँ एउटा खाँदबारी कन्यामा जस्तै जसरी चिनाइन्छ त्यस्तै चाहिँ राख्ने, फोटो खिच्ने, बनाउने भनेर हामीले इस्टिमेट शुद्ध हामीले गऱ्यौँ। तर यो प्राविधिक कारणले गर्दाखेरि त्यो चाहिँ अगत वर्ष हुन सकेन र अहिले त्यसलाई निरन्तरता पनि हामी राखेको बजेट व्यवस्थापन गर्न चाहिँ राखेको छ, तर त्यसलाई कार्यान्वयन गर्न अलिकति ढिलाइ भइरहेको छ। र अर्को कुरो हामीले पोखरी खाँदबारी बजारमा चाहिँ विशेष भनेको हामीले पहिले विगतमा यो हाम्रो तारहरू नाङ्गिएको तारहरू चाहिँ थियो र यसलाई हामीले सबै बजार क्षेत्र हामीले फेरिसकेका छौँ र कुनै कुनै एक दुई ठाउँ फेर्न बाँकी छ, त्यो पनि हामी ढोलबाजी साइडमा फेर्न बाँकी छ, अलिकति त्यहाँ फेर्न बाँकी छ, त्यो पनि हामी यो वर्ष हामी गर्न तयारीमा छौँ। र किनकि हामीले एजेन्डा पनि हामीले यो बजारको चाहिँ नाङ्गो तारहरू हटाउने योजना हामीले जुन हामीले निष्पक्ष एउटा समितिले निर्णय गरेको थियो त्यो कार्यान्वयन गरेर बजेट व्यवस्थापन गरेर पनि हामीले अगाडि बढाएका छौँ विद्युतसँग साझेदारी गरेर। र अहिले पनि यसमा र विशेष अझै पनि तारहरू यत्रतत्र छन् र यसलाई सरसफाइमा गर्न विशेष पहल चाहिँ विशेष म खाँदबारी क्लब पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले खाँदबारी नगरपालिका वडा समिति बसेर छलफल गरेर चाहिँ त्यसलाई तारहरू चाहिँ बजारमा चाहिँ पुरानो तारहरू हटाउने व्यवस्थापनमा चाहिँ खाँदबारी क्लबले धेरै योगदान गरेको छ, यसलाई विशेष पनि धन्यवाद दिन चाहन्छु। र त्यो पनि अब बिस्तारै हट्दै जानेछ तारहरू। र अहिले हामीले अब बजार क्षेत्रमा चाहिँ यो बिजुलीको चाहिँ विशेष हामीले फोकस गरेका छौँ अहिले।
भने पछाडि बजारलाई सौन्दर्य र कुनै पनि दुर्घटना हुनबाट बच्नको लागि त्यो नाङ्गो तारहरूलाई चाहिँ हटाएर केबलवाला तार लगाउने काम बाँकी छ केही ठाउँहरूमा।
एकदम एकदम एक थिएन, एकदम लगभग सकिएको छ।
र अलिकति यो बजार क्षेत्र भन्ने बित्तिकै एउटा बाक्लो बस्ती पनि रहेको ठाउँ हो। अब भवितव्य कुनै पनि घटनाहरू घट्न सक्छन्, जस्तै यो समय भनेको तपाईँको हावाहुरीको समय पनि हो, आगलागी जस्ता घटनाहरू पनि घट्न सक्छन्। अब त्यसको लागि वडा पनि केही तयारी हुनुपर्ने अवस्थाहरू हुन्छ हैन? त्यसको लागि चाहिँ के तयारी गर्दैछौँ अथवा वडाले चाहिँ त्यो अवस्थामा चाहिँ के गर्न सक्छ?
यो वडाले अब यस्तोमा हामीले चाहिँ अब हावाहुरी लागेको बेलामा चाहिँ आगो लागि हुनसक्छ, किन कमसम नहोस् पनि र भविष्य दैविक यो प्रकृतिको कुरो हो। र हावाहुरी आउँदाखेरि चाहिँ अब हाम्रो दमकलहरू नगरपालिका स्ट्यान्ड बाई छ, किनकि हामीले त्यही भएर पोखरी खाँदबारी यो बजारको मुटुमा यो आगो लागि हुनसक्छ भनेर हामीले त्यहाँ चाहिँ पानी हामीले डम गरेर राखेका छौँ। अब त्यस कारणले गर्दा खाँदबारी नगरपालिका वडा हाम्रो तयार अवस्थामा रहेको छ। र यसमा चाहिँ अब बजार क्षेत्रमा अब सबै बाक्लो घरहरू पनि रहेको छ र एउटा अब चाहिँ भूकम्प आउँदाखेरि पनि भाग्ने ठाउँ पनि अवस्था खाली ठाउँ पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ ठाउँ ठाउँमा आफैले पनि अब खाली जग्गाहरू चाहिँ उपलब्ध गराउनुपर्छ। सार्वजनिक जग्गाहरू एकदम यो बजार क्षेत्रमा अलिक कमै रहेको पनि छ,
त्यही त, अब यो भवितव्य भन्ने बित्तिकै कसैलाई जानकारी नदिकन आउने हो, किनभने यो सबैभन्दा सुरुमा त नहोस् पनि, तर भइहालेको अवस्थामा हामीले पूर्व तयारी पनि गर्नुपर्ने हुन्छ।
आएको हुन्छ।
र अन्त्यमा एक नम्बर वडावासीलाई, वडाध्यक्षको तपाईँ वडाध्यक्ष हुनुहुन्छ, सम्पूर्ण वडावासीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण वडावासीहरूले विशेष त अब जुन मलाई निर्वाचित गरेर दुई दुई कार्यकाल दिनुभएको छ, यसको लागि फेरि पनि म सम्पूर्ण वडावासीहरूलाई विशेष हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको अनुसारले कामहरू म गरिरहेको छु र जनताको जनगुनासो कामहरू पनि हामीले गरिरहेको छौँ। र जस्तै यहाँ हरेक वडाका पहिले विगतको भन्दा अहिले वडामा हरेक कामहरू गर्नु आउँदाखेरि जनतालाई छिटो छरितो पनि हामीले सरल सुलभ उहाँहरूको काम पनि हामीले सकेको हामीले गरिरहेका छौँ। र त्यस्ता कतै गुनासोहरू छन् भने पक्कै पनि तपाईँले सिधै मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ र वडा अध्यक्षलाई सम्पर्क, वडा समिति हाम्रो वडा अध्यक्ष मात्रै नभएर वडा समिति सदस्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। जनगुनासोहरू त्यस्ता आयो भने र हामीले सकेको हामीले वडावासीहरूको हो, हामीले सकेको सबैलाई पुर्याउन सकेका छैनौँ, किनकि हाम्रो बजेट खाँदबारी नगरपालिकाको बजेट वडाको बजेट व्यवस्थापन जति पनि गर्नुपर्ने त्यो खालको छैन, किनकि यहाँ हाम्रो आवश्यकताहरू धेरै छन्, हामीले परिपूर्ति गर्न सकेका छैन र त्यो बजेटलाई हामीले कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरो मात्रै हामीले ध्यान दिएका छौँ। र बजेट चाहिँ जति आवश्यकता हो त्यो अनुसारले बजेट हाम्रो खाँदबारी नगरपालिकामा र वडामा पनि आएको छैन। र यसमा हामीले सङ्घ प्रदेशहरू मन बाहिर हामीले पहल कदमी गरेर हामीले बजेटहरू ल्याउने काम पनि अलिअलि गरिरहेका छौँ र त्यसमा पनि सबैले समर्थन सेवा दिनुभएको छ र सम्पूर्ण महानुभावले सेवा यसमा चाहिँ थप हौसला पनि दिइराख्नु भएको छ र कामहरू गरिरहेका छौँ। र सम्पूर्ण वडावासीहरूमा सबै थोक अहिले नै बिस्तारै क्रमागत रूपमा हुँदै जानेछ, विकास हुँदै जाँदैछ र त्यसमा सकेको हामीले वडा समितिले चाहे अनुसारले हामीले गर्न सकेका छैनौँ होला, तैपनि हामी उहाँहरूको घर दैलोमा गएर सकेको हामीले गर्ने प्रयत्न हामी गर्छौँ र बजेटहरू व्यवस्थापन गर्नुमा सम्पूर्णले यसमा वडा अध्यक्षको मात्रै नभएर वडा समितिको मात्रै नभएर यहाँ साथ सहयोग सम्पूर्ण बुद्धिजीवीहरूले पनि यहाँहरूले पनि अब यहाँ यसो गर्नुपर्ने थियो भन्ने कुरा राय सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा पनि राखेको छु। भन्दै सम्पूर्ण वडावासीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। तपाईँको व्यस्त समय हुँदाहुँदै पनि हाम्रो लागि समय निकालिदिनु भयो। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको लागि हाम्रो वडा हाम्रो विकास यति नै। फेरि अर्को अङ्कमा नयाँ अतिथि र नयाँ विषय लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सुरेन शाक्यलाई पनि बिदा दिनुहोस्। नमस्कार। सुन्दै गर्नुहोला खाँदबारी एफएम 105.8 मेगाहर्ज।